हामी अहिले जङ्गलमा छौँ। सो दाइहरू चाहिँ अब बाइकमा दुईजना नतानेर छ यो बाटो। ल, यहाँ अगाडि पिच छ भनेर सुनेर हामी बाइकमा जाऊँ न त भनेर आएको। यो अलिकति 2-3 किलोमिटर अप्ठ्यारो यस्तै छ अरे भनेर फेरि पुगिसक्यो होला पिचमा। बाहिरमा हिँड्दै जाँदैछु। ऊ भाइ तर लाइभ गरेर बसिरहेछ। बसिरहेछ। आउँछ त्यो, म जाँदै गर्छु। झोला जुत्ता चप्पल हिलो हुन्छ भनेर, ए जुत्ता हिलो हुन्छ भनेर चप्पल लगाइरहेको छु। जुत्ताहरू ब्यागमा छ। उहीँ पुगेर हिउँ खेल्ने बेला चाहिँ जुत्ता लगाएर चक्क फोटोसोटो हाल्नु भनेर सोचेको, कतै हुन्छ जस्तो लागिसक्यो, पुगिँदैन जस्तो लागिसक्यो। हजुर हजुर, गोजीमा छ। लाग्छु हामी बिस्तारै बिस्तारै, हिँड्नै पऱ्यो, जानै पऱ्यो, हेर्दै गर्नु पऱ्यो भ्लग चाहिँ। खाना होइन, खान्छ त खाइन्छ। म पनि त्यसै गर्नु।
आधी घन्टासम्म बसिन्छ होला।
जता बसिन्छ।
त्योभन्दा बेसी बस्छ, किनभने ब्याग हाल्नु पऱ्यो, के गर्नु पऱ्यो।
बाँध्नु पनि पर्छ ब्यागहरू। एकदम मनमोहक दृश्य छ र कुहिरो ढाकेर केही देखेन र पनि एकदम बबाल छ। अब हामी हिँड्दै हिँड्दै हिँडेको हामी एक घन्टा भयो। बाइकमा उनीहरू अगाडि आएर कता बसिरहेछ। यहाँदेखिको पिच रहेछ जस्तो भन्ने कुरा सुनिरहेछौँ। अब हेर्नुपर्छ के कस्तो छ। यसलाई चाहिँ के भन्थ्यो कि कालो पोखरी भन्ने ठाउँ होला यो। यहाँदेखि चाहिँ अलिकति पिच छ भन्ने छ। प्रायः पिच त के यति गिराएको छ हामीले गरेको होला। राम्रो बाटो होला। चिसो चाहिँ लास्टै चिसो छ। चिसो भन्दा नि यस्तो भइरहेछ, चिसो भन्दा पनि यत्रो चिसो भन्दा पनि होइन, पसिनाले गरेर पनि होला होइन, त्यस्तो अर्कै फिल भइरहेछ। अब लु, अब चाहिँ तपाईँहरूलाई म एकदम राम्रो ठाउँ देखाउँछु। यो चाहिँ इन्डियाबाट आउने बाटो भएर यो बाटो देख्नु भएको छ होला। हल्का यो बाटो इन्डियाबाट आउने बाटो भयो, यता के दार्जिलिङ साइड भएन। अनि अब हामी जानुपर्ने पारी देखेको छैन होला हिउँको डाँडा, त्यो साइड पर्छ। यो डाँडाहरू के के हो बुझौँला। यो कालोपोखरी भनेको, कालोपोखरी यहाँ मुनि छ पोखरी रहेछ भने है। बसिरहेछन् दाइहरू। यो डाँडादेखि अलिअलि सेतो सेतोमा डाँडा देखिँदैछ। सो हामी त्यहाँ जान्छौँ। हामी अहिले म इन्डिया साइड छु, ऊ पर पोल छ। अब तलतिरपट्टि गयो भने नेपाल पुग्छु। यसो घुर्की देखाइदिएको ब्याग फालेर, ब्याग फालेर घुर्की देखाइदिएको गरेर हेर्छ पर बसेर, हेर न, म यस्तो रिस उठिरहेको छैन। ल अब चाहिँ खुल्दैछ हल्का मौसम। हामी त माथि डाँडा जान्छौँ। अब अलिकति अगाडि बाइक जान्छ, अब देखिरहेको होला। त्यही हो, हेर्दै गर्नु पऱ्यो। हिउँमा पुग्छौँ अब हामी बिस्तारै बिस्तारै। चाहिँ अहिले हामी नेपालमा छौँ, त्यो साइड इन्डियाबाट। हेरौँ के कस्तो हुन्छ नजाराहरू एक लट है त, हेर्दै गर्नु पऱ्यो। त्यत्रो डाँडा सबै चढेर आयौँ हामी। सन्दकपुर गाउँपालिका पछि आयो पुलिस चौकी गाउँपालिका। यो डाँडा कालपोखरी होइन त यो, कालपोखरी इलाम कोशी प्रदेश नेपाल बोर्डमा छ कालपोखरी। यो बबाल छ भ्यू चाहिँ। यो इन्डिया र नेपाल छुट्याइदिएको यो ठाउँ एकदम बबाल छ भ्यूहरू चाहिँ। यस्तो माथि डाँडा, त्यो सेतो डाँडा छ देखेको नि, हो डाँडा पुग्छौँ हामी बिस्तारै। अब हामी फस्यौँ। तान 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 तान। सो अब चाहिँ हामी हिँड्ने। फाइनली आएपछि हामी उतापट्टि हेर्नु त, उयस काटिरहेछ। छ्या, यो भोसडीलाई हेर्न आएको साँच्चै नै।
यसले गर्दा थोरै दुःख पाइयो।
नहान्नु न। आची, भित्र जिरो सबै छ। ए, कस्तो क्या? यति हेर्नलाई यो दुःख गर्नु परेको छ।
खुट्टा काप्न रहेछ,
ओ, अब माथि जान्छ हामीले अगाडि। यति हेर्न लागेको हामी। धत्। हान्दो, हान्दो।
लु भयो, लु भयो, लु भयो, लु भयो, लु चिसो साह्रो चिसो लाग्छ। न हैट।
हेलमेट।
हामी यति हेर्नलाई यो दुःख हो कि दाइ?
एकदम सही हो। यति यही हिउँ देख्नु थियो।
अझै माथि मान्छेहरू हिँड्दै आउँदो रहेछ नि त। एक राउन्ड हेर्नु त्यहाँदेखिको
गाडी आउँदैछ।
गाडी आउँदैछ, बाइक हटाउनु।
एक राउन्ड। साथीभाइ हिउँ जमेको यस्तो हुन्छ सन्दकपुरमा। ओ हेर्नु न कत्रो बाक्लो। नहान्नु न नहान्नु, छ्या लास्ट चिसो हुँदो रहेछ। नहान्नु, मलाई त बल्ल भन्दैछ है। ऊ अङ्कल हान्न के हानिदिन्छु। अँ यता हान्नु भान्जा लु। लु यता पनि बिस्तारै मान्छे गरी होइन है। लु ब ब ब ब ब नआइ क्या राउन्ड के हानिदिन्छु नि फेरि। हान्नु ल यता, हान्नु यता। सही छ सही। बाल छ अलिअलि हिउँ देखिँदैछ। अब अझ धेरै हिउँ ठाउँमा पुग्न बाँकी नै छ हो किन भन्नु त दाइ? अब जाने हो। हो हेर्दै गर्नु पऱ्यो। मिठो छ हिउँ, मिठो मिठो छ हिउँ, मिठो छ। अब खानुपर्छ हिउँ। लुक एट the guys, बाटो कस्तो ठाउँमा छ, कस्तो ठाउँमा जाँदैछौँ हामी भन्नु नि त कस्तो भइरहेछ?
साह्रै एडभेन्चर।
झारिहाल्नु फेरि
झरो।
झन् राख्नु त्यसै माथि झार हुन्छ। एउटा गाडी निस्क्यो म। हुन्छ हुन्छ, त्यो त्यस तन्किन्छ त्यो पन्जा। गोजीमा लाउँदैछ भने। अब चाहिँ हामी अब अलिकति अगाडिसम्म चाहिँ गाडी जान्छ, त्यहाँदेखि चाहिँ गाडी जाँदैन अरे। अनि त्योभन्दा बेसी चाहिँ हिँड्नुपर्ने होला 2 घन्टा। मेन डाँडा पुग्नु, तर अब हामी पुग्न सक्दैनौँ होला। आधी उधी बाटोसम्म यसो अलिकति माथि जान्छु, फर्किन्छु होला सायद। कि थाहा पुग्नु पनि सक्छौँ फेरि, हाम्रो मुडमा डिपेन्ड हुन्छ के कस्तो हुन्छ, हेर्दै गर्नु पऱ्यो। बाटो झुरको नि झुर छ, यस्तै छ। यस्तो बबाल छ नि हिउँ। अझै हामी अगाडि जान्छौँ। इन्डिया जाने बाटो पऱ्यो अरे। यहाँ बसेर चाहिँ गाडी यहीँ राख्छु। यो साइड इन्डिया, पछाडि सन्दकपुर जाने बाटो। हामी चाहिँ अब 4 किलोमिटर छ अरे यहाँबाट। हामी वकमा जाने कुरा हुँदैछ, त्यहाँ देखिँदो रहेछ। लेखाको चिसो पानी छुन नसकिने गरेको छ। लु के गर्ने लु सोचेर भनिदिइहालौँ। सही छ सही छ। हट। त्यहाँ खुट्टा धुनु। ए यो इन्डिया हो? ल सही हुनेछ त यहाँनिर हो। मैले ए भाइ बनाउँदा भिडियो यस्तो क्या त्यो भिडियो भइरहेछ त्यतिकै कन्टिन्यू हाल्नु। यता यता यता। मैले नेपाल ए इन्डियामा छु, मैले नेपालमा छु।
इन्डियाको।
सही हुने रहेछ त नि, यहाँनिर चाहिँ हुने रहेछ। मैले नेपालमा छु, मैले इन्डियामा छु।
इन्डिया नेपाल, इन्डिया नेपाल।
हेर्दै गर्नु पर्यो।
ल।
के भन्छन् भन्नुहोस्, अब लानुपर्छ। सेतो जुत्ता हेर्नु न कस्तो टल्केको, सेक्सी देखिरहेको छ त जुत्ताले त। गिफ्ट हो क्या
भाइ झरो तल हिउँको टुक्रा तिम्रो लुगाबाट।
ला।
मुतो भाइ हो।
यहाँ
यो रोशन दाइले हानेको नि
हिउँ हगेको।
हिउँ हगेको नभनौँ, यहाँ गोबर छ खादा भयो। आए
भन्दा कस्तो भइरहेको छ त, आनन्द आइरहेको होइन हिउँ देखेपछि चाहिँ।
म यहाँबाट एक शब्द बोल्न चाहन्छु मेरो दर्शकबिनहरूलाई।
अघि त अप्ठ्यारो क्या है।
अब हामी यहाँबाट सन्दकपुर ट्रेकिङ हान्छौँ, यहाँबाट 4-5 किलोमिटर
हामी जानु चाहनु भने अझै पनि सकिन्छ क्या माथि।
बाइकमा नजाउँ भन्छु म नि, हिँडेर जाउँ अलिकसम्म।
तर बाइकमा नजाउँ।
एक दुई सर्ट फोटो आइरहन्छु, हेर्दै गर्नु पऱ्यो। उयो हुस्सो लाएर अझ अरू राम्रो देखेन क्या, यस्तो हुस्सो त केही देखेको छैन, अगाडिको अगाडि देखाएको छैन, फोन पनि मजाले देखाएको छुइनँ मैले।
4 किलोमिटर भनेको त्यो पनि पहाड छ मलाई।
अनि त्यतिसम्मको हुसो लागिरहेछ, अलिक अगाडि सर्छु।
अनि मलाई यहाँनिर
टक्क थुक्ने पानी चाहिँ बोकेर जानुपर्छ, नभए हिउँ खानुपर्छ।
त्यही छ, हेर्दै गर्नु चाहिँ पऱ्यो। रोशन श्रेष्ठ भ्लगलाई बिर्सिनु भएन।
भाइ, अनि तिम्रो कन्टेन्टहरू के भन्यो?
सब्सक्राइब हान कि नहान, म भिडियो बनाउनु छोड्दिनँ होइन। We create the memory हो नि त, हो किन भन्नु त?
हो।
जस्ट फर the memory. तिमीहरू सब्सक्राइब गर या नगर, हेर्नेले हेरिहाल्छन्,
नगर, बालै भएन। हामी
पछि मेरो छोराछोरीले
हेर्ने
हामी आइहाल्यौँ होइन।
हेर्छन् है,
मेरो छोराछोरीले हेर्छन्, यो दाजुभाइहरूले हेर्नुहुन्छ,
भतिजिनीहरू।
भतिज भतिज नि।
भतिज भतिज्नीहरूले हेर्छन्।
के टाइम ल्याब हो कि भिडियो?
भिडियो हो
यसलाई फेरि टाइम ल्याबमा त एउटा हुन्छ नि।
त्यस्तो होइन। ल अब हेर्दै गर्नु पऱ्यो, हल्का खुल्दैछ बा।
ल हामी कस्तो लगाएर आइरहेछौँ होइन यहाँ।
अन्त हेर्नु हाम्रो सिधा सिधा ल चस हानिदिउँ,
ओ मान्छे हाफ।
ल
चस चस यसरी भएन। 1 2 अब
ल 1
या।
तपाईँ
ल
नो तपाईँको उयो लाग्यो दुगा त। ल नगर्नु।
ल 1 2 3 go.
3 go 1 2 3 go 1 2 3 go बाबा। ल हेर्दै गर्नु पऱ्यो, बबाल बबाल आउँछ।
चस्मा हान्ने,
एकलट म तलको भ्यू देखाउँछु, मेरो नाक मात्रै आएको होला यहाँ।
म त हाफ प्यान्ट पो खोल्छु अहिले, म प्यान्ट खोल्छु केटा हो।
चस्मा हान्ने।
ल हेर्नुहोस्, मोबाइल छ भ्यू एकदम फ्युचरिस्टिक भ्यू देखिरहेछ।
हाफ खोल्छु भन्छ।
सो हेर्नुहोस्, त्यो साइड इन्डिया त गाडी राखेको, हाम्रो गाडी राखेको नेपाल हो।
ए भाइ, भाइ म एउटा इन्डिया र नेपाल
हजुर एकछिनमा बनाउँ न, त्यो त हामी नै बनाउने त।
पुगेर आएर
हामी सबैजना यसले यो राख्ने अनि इन आउट गर्ने हो क्या। अनि त्यो चाहिँ के अरे सर्ट्समा लगाउने, हेरिदिनु पऱ्यो। भाइले पनि भिडियो बनाउँदैछ, भाइको फोनबाट पनि म सारेर गर्छु। भाइ धेरै जस्तो चाहिँ हाम्रो भाइको इन्ट्रोडक्सन दियो, तिम्रो यसो च्यानलको नाम भनिदेऊ।
च्यानल के को च्यानल?
भाइको नि अब भाइले भिडियो बनाउँदैछ, भाइकोबाट म धेरै जस्तो नहान्नु नहान्नु नहान्नु, मेरो फोन भिजो माकुरी दाइ। ल हेर्दै गर्नु पऱ्यो,
पछि त फेरि म त छोड्दिनँ नि, मलाई हान्नु भने त।
हेर्दै गर्नु चाहिँ पऱ्यो। अब हामी लाग्छौँ। लु त लु, ल यति नै हो, बाँकी कुरा भोलि गर्नुपर्छ, फोन भिजेछ कि एकछिन चाहिँ अब अरू भ्लग हेरौँला बिस्तारै। अब हामी लाग्यो बाटो हिउँमा स्नो लु खेल्नु एकछिन हिउँ।
तिम्रो टाउको जुत्ता भित्र छिउरो।
नथौ है हिउँ चाहिँ, यही हो हिउँ। दर्शक पनि हुसोले अनुहार पनि देखाएको छैन होला। नगर्नु न नि, नगर्ने नगर्ने, मलाई त नगर्ने, म त नगर्ने भन्दैछु है। Please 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 please.
के यहाँ एक घन्टा लगाउने हो? माथि गएर खेलौँ न यो।
माथि नि यस्तै हिउँ हो,
अन्त माथि चाहिँ गएर खेल्ने हो नि त।
यही हो।
खेल्नु हिउँ
यहाँ भाइ
हेर ल।
म पनि पछाडि हो सधैँ।
जानु दिनु पऱ्यो नि त फोन भर्खामा मलाई। लु कुकुर जसरी खेला लु। ओ दाइ नहान्नु न, ऊ पर उमेश अङ्कल हान्नु न, फोन बोकेर बसिरहनु भएको छ त।
गाह्रो हुन्छ। ढाडो हान्नु तर नहान्नु के
अनुहार यो रोशन दाइले हेर न मेरो के हालत गरिदिनु भयो। भलु भयो,
ज्याकेटमा हाल्नु न, चाकमा होइन।
ज्यादा खेल्यो हिउँ, हिउँ पुग्यो अब मलाई त।
हात कक्रो
तेरो पत्ता लाग्यो।
अनुहार कक्रियो दाइले, रोशन दाइले अनुहार हानेर। यही हो हिउँहरू साथी हो, देखाएको थिएनौ तिमीहरूले, देखाएको थिएनौ तिमीहरूले, हामीले देखाइदिउँ। हेर, चित्त बुझाऊ, मन पराऊ, सब्सक्राइब पनि हान्दा भयो।
कसले मुखमा हाल्ने दाइ?
यसो इन्डियन्सहरूको लागि पनि नहान न
फोटो खिचेर देखाएर यस्तो गरेको मात्रै हो, खान लागेको।
खाने ले त
खाना कन्टेन्ट हुन्छ।
म खाइदिन्छु नि बरु।
माछाले यति खाना डराउँछ। ओ मेरो थाङ्न छ र भइगयो नि, छरिगयो नि हौ।
मिठो छ है।
पानी जस्तो हुन्छ, मैले पहिले खाएको।
हामी पाँचजना चारजना खाऊँ न।
सब खान।
म खाइदिन्छु ल भाइ, भिडियो बनाऊ।
भाइ मेरो पनि ल।
ल सबजना लस गरेर बसेर खान त खाने हो भने लु।
यो चाहिँ हाम्रो भात हो होइन।
के खान्छ र अगाउँछमा आज?
अब भोक लागेछ, केही खान पाएको छैन बिहानदेखि।
मिठो भयो, मिठो छ, लिनु न त। नगर्नु न क्या ए तेरिका। फोन सबै पानी पछि गयो नि।
जन्मदिन रहेको छ।
ह्याप्पी बर्थडे
एकछिन न, 2080 साल
80
2080 साल
चैत महिना
चैतको 11 गते
11 गते।
11 गतेको दिन मेरो जन्मदिन रहेको कारणले यहाँ चाहिँ हामी ट्रिप आएको छौँ र अब केक खाने बेला भइरहेको छ।
केकको
ल अब पहिला केटाहरूले विस गरौँ होइन, अनि मात्रै ल।
happy birthday to you, happy birthday to you, happy birthday dear Nono, happy birthday to you.
Happy birthday to you, happy birthday
No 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 no. Snowman हुँदैन, भएन स्नोम्यान।
एकछिन न,
स्नोम्यानको कार्यक्रम हुँदैछ। यस्तो बबाल हिउँ छ, एक दुई लट फोटो हान्ने हो, जाने हो अलिकति माथिसम्म। कस्तो छ ठाउँ छ थाहा छैन अगाडि।
यो हो नि त स्वर्ग होइन, पिस। ढल्नु न सिधै। ढल्के, अघि भिडियो गरिरहेको छौ। मरे क्या दाइ।
एक्सप्लेन क्या, यस्तो यस्तो हिउँ र यस्तो हिउँ हुन्छ नेपालमा अरे होइन दाइ? देखाएको थिएन, सुनेको थिएन, आइयो आज देखियो छमछमी। हट के हो यस्तो हो दाइ? यहाँ एउटा घर छ, यहाँदेखि अझै 2-4 किलोमिटर माथि जानुपर्ने अरे। हामी अब यहाँदेखि चाहिँ जाँदैनौँ होला, यहीँ बस्छौँ होला, यहाँबाट फर्किन्छौँ, के गर्छौँ। लु नचिप्ल्यौँ, हिउँ खाउँ।
टाँसिन्छ हौ।
पानीको कमी पुरा हुने रहेछ। आम्बो कस्तो आनन्द आयो, पानी नखाएको थियो।
त्यस्तो पानी भन्दा बरु चिसो छैन भाइ।
ओहो
पानी पानी
सोर्दै साथीभाइ मैले यो मान्छे फेरि फोहोर खायो भन्नु होला कि, तर मान्छे नभनेको भित्ताको खाँदैछु म।
ए पुरै वा।
कत्रो गाडी यार।
पहिला त यस्तो पोहोरको नि भिडियो थियो त उसको।
सही छ, यो स्ट्यान्ड हुँदैछ, रेडी बनाउँछ, भिडियो हेर्दै गर्नु पऱ्यो। बब्बाल छ, चिसो तर छैन यहाँनिर। लुगा मैले यति धेरै लगाइरहेको छु तर चिसो छँदै छैन।
चिसो छैन, चिसो छैन क्या
यो मान्छेले एउटा मात्रै ज्याकेट फ्यार्लाकै लगाइरहेछ, भित्र एउटा हाफ भेस्ट लगाइरहेको छ। चिसो चाहिँ पिट्टिकै छैन, तर यो हिँड्न चाहिँ र पानी फसफसै चाहिँ गिदी हान्दो रहेछ।
अहिले। म हाफ प्यान्टमा हिँड्नु।
हेर्दै गर्नु पऱ्यो, मन पराइदिनु पऱ्यो, यस्तो मिठो मिठो आउँछ। अब हामी फोटो नि हान्छौँ, ग्रुप फोटो हानेको छैनौँ अझ होइन, सिधै भयो।
हामी जाने चाहिँ कता बाटो छैन त नि।
साथीभाइ हो, हामी अहिले सन्दकपुर पुगेर फर्क्यौँ।
सन्दकपू पुगेर फर्केर
भनिदिनु दाइले, तपाईँ बोल्नु एकचोटि।
अब बाटो एकदमै अविस्मरणीय छ। अब हामीदेखि अरू आउनु घुम्न आउनेहरूलाई पनि आउनु होला, एकदमै एडभेन्चर, एडभेन्चरको बाउ।
एडभेन्चरको बाउ छ।
रफ बाटोको चाहिँ कुरै नगरौँ होइन, बाटो यी त्यो के भन्छ त्यो हलो जोतो जस्तो छ हिउँले फेरि
यस्तै छ। धान रोप्नु अरे दाइ। ल अब हामी फर्किन्छौँ, म बाइक भट्टामा पुगेर हामी।
तर बिहानदेखि हामीले केही खाएको छैनौँ, बिहान त्यही चिया खाएर निस्केका थियौँ र पनि हिउँ खाएर अगाइयो होइन।
यस
अब अहिले तिर्खा लाग्यो भने फेरि खाइदिन्छ हामी त, फेरि खतरा हो भने फेरि तिर्खा खाइदिउँ खाइदिउँ।
लम्बै पारेर खाइदिउँ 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 खाइदिउँ। यता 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 राम्रो छ, यहाँ छ। ल एक लट, ल हामी यस्तो नखाने, हामी पनि खाने।
ल
ल ह्याप्पी बर्थडे टु दाइ।
पानी भन्नु हाम्रो
चिसो लास्टै छ।
त्यस्तै हो। अब मजा भयो लाइफमा फर्स्ट टाइम यस्तो हिउँ खेलेको।
जोस हामी 3636 मिटर माथि आइपुग्यौँ र नेपालको यो एकदमै एकदमै मोस्ट एडभेन्चर ठाउँ हो।
600देखिको उँभो 26 600 छौँ, चढेर फर्क्यौँ। यस्तो
नर्मल मान्छेहरू त त्यति आउन पनि सक्दैन रहेछन्, हामी त टुरिस्टहरू पनि एकदम चिप्लो छ बाटो गाइज होइन, टुरिस्टहरू पनि छक्क परिरहेको थिए है।
हामी ज्यात्रो बाइकमा कसरी आयो भनेर
एउटा बाइक छैन लु।
हाम्रो तिनवटा गाडीभन्दा बाइक।
यसो अब हामी चाहिँ फेरि खतरा खतरा मेन्टेनर हो होइन, अब अरू चाहिँ गाडीमा आउँछन्, हामी चाहिँ फेरि बाइकको बाइक,
यस
फेरि उस्तै उस्तै बाइक, फेरि कुनै अफरोड कुद्ने बाइकै थिएन हामीसँग फेरि होइन, रेसिङ बाइक एउटा क्लासिक।
त्यस्तै छ, हेर्दै गर्नु पर्यो। अब यो भिडियोमा यस्तो राम्रो क्लिप हजुरहरूले नदेखिन्, तर एकदम मजा छ, रमाइलो छ हिउँहरू।
यो समयको मौसमको कारणले गर्दाखेरि हामीले क्लिप देखाउन पाइएन।
अब घाम पारो भने मौसम यस अघि देखाइसकेको छ गाडी त। यस या ओ
हुत्तेको हुत्तेको छौँ, हिउँ एकदमै बाक्लो छ, घोडा घोडा नि हौ हिउँ त।
मातेको मान्छे जस्तो भइरहेछ, हेर्नु।
यी पहिरो गइरहेको रहेछ। अघि हामीले बाघ पनि भेट्यौँ है फेरि होइन,
सिलिली साई ओ हिउँ
हिउँ चितुवा भेट्यौँ। यतिलाई भेटेको थियौँ, डराएर भागो जस्तो लाग्यो, अर्को यति आयो भनेर होइन।
यप
अर्को यति फेरि हाफ प्यान्ट खोलेर खेल्थ्यौँ भनेको कि, हाफ प्यान्ट खोलेर भन्नाले प्यान्ट खोलेर खेल्थ्यौँ भनेको अलिक ल दामी।
ओ
ए मजा हेर्नु।
लु त एउटा लड्नु सबै लड्छ यसरी त।
मलाई नतान
उमेश दा त चिप्लेको
बाटाको ज्यानले
ल भयो, अब चाहिँ सक्यो, सही छ।
उमेश दा त चिप्लेको चिप्लेको ओह्रालो त म
लु आउनु पऱ्यो, हेर्नु पऱ्यो। भिडियोमा रमाइलो भइरहेछ।
तिम्रो ज्यानले त मलाई घिसारेको थियो।
अब भिडियोभन्दा अब रियलमा राम्रो देखिन्छ। अब आउनु चाहिँ पऱ्यो साथीभाइहरू, एकदम नेपाललाई एक्सप्लोर पनि गर्नु पऱ्यो एक त होइन। टुरिज्म मोस्ट टुरिज्म प्लेस हो यो भनेको।
थोरै हाम्रो सरकारले बाटोको लागि चाहिँ ध्यान नदिएको कारणले गर्दाखेरि हाम्रो नेपाली दाजुभाइहरू होइन गाह्रो।
यहाँनिर गाडीहरू नआउने, आउन गाह्रो मान्ने हो। अनि इन्डियाबाट चाहिँ आउँदो रहेछन् मान्छेहरू, मान्छे त इन्डियन मात्रै।
नेपाल इन्डियाबाट चाहिँ एकदमै ज्यादा इन्डियन मान्छे, गाडी पनि इन्डिया, नेपालको गाडी त एउटै थिएन।
अब हामी पुग्छौँ एकचोटि तल कालपोखरीमा गएर एक दुईवटा फोटो हान्छौँ त्यहाँनिर। त्यस पछाडि हामी गएर खाजा खाने ठाउँमा हामीहरू होमस्टेमा भेट्छौँ एकैचोटि। त्यही छ, चार्ज पनि छैन फोनमा, हेर्दै गर्नु पऱ्यो मजाले साथीभाइ हो,
तारको माथिको पुल
हेर्दै गर्नु पऱ्यो, हेर्दै गर्नु पऱ्यो, मन पराइदिनु पऱ्यो। रोशन श्रेष्ठ भ्लग सब्सक्राइब गरिदिनु पऱ्यो।
लाइक एन्ड सब्सक्राइब एकदमै सबैजनाले माया गरिदिनु होला।
गरे पनि नगरे पनि बालै भयो।
यस्तै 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 एडभेन्चर भ्यूहरू हेर्नको लागि होइन रोशन श्रेष्ठ भ्लगलाई एकदमै मायाको साथ
गरी नगरी तर बाल चाहिँ छैन है मलाई। रोशन श्रेष्ठ भ्लग
लाइक सब्सक्राइब
सबैजनाले फलो गरिदिनु होला होइन, सेयर।
सब्सक्राइब गरिदिनु होला, हेर्दै गर्नु पऱ्यो ल।
अब चाहिँ चिसो लागे जस्तो छ, स्वर पनि भाँसिँदैछ,
thank you guys, हेर्दै गर्नु। अरू आउँछ अब तल, अब जान्छौँ हामी घर गएको पनि भ्लग हान्छु म, हेर्दै गर्नु पऱ्यो।
बाटो अलिक अप्ठ्यारो छ। लगभग हामी तल आइपुग्यौँ।
गाडी राखेको ठाउँ चाहिँ उतापट्टि इन्डिया हो, यो नेपाल हो। गाडी राखेको ठाउँ यहीँसम्म गाडी। अब हामी जान्छौँ यहाँबाट, अब हामी यहाँबाट लाग्छौँ। This is the जाम हो क्या यो, एउटा वान लेन रोड छ, यताबाट पनि गाडी आउँछ, उताबाट पनि गाडी आइरहेछ। पर्खिँदा पर्खिँदा थोरै टाइम भइसक्यो नेक्स्ट यताबाट आउने गाडी। ठिक छ,
उपर पत्का आयो,
एकदम।
बबाल छ, बबाल।
लु चिप्ने आयो अब।
फेरि अर्को आएछ हनुमानहरू। यता भित्तामा, यता भित्तामा गाडी त्यही तान्दैछ।
कहाँ
डोजर आइदिएर तनाव अब बिच बाटोमा। गाडी निस्क्यो भने जान्छ नि त। बिस्तारै बिस्तारै उत्रिन्छौँ है बरु। अब हामी लाग्यौँ, हामी जाँदैछौँ मस्तसँगले।
हामी मात्र बाइक राइडर।
हामी मात्र बाइक जम्मा त्यो ठाउँमा तिनवटा बाइक आइपुग्यो, त्यो नि कति दिन पछाडि अरे बाइक आउँदैन अरे बाटो। हेर्दै गरिदिनु पऱ्यो, मन पराइदिनु पऱ्यो साथीभाइ हो।
बाटो चाहिँ एकदमै रफ हो क्या।
मैले इन कालपोखरी होइन, यप
भित्र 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 गाडी आउँछ।
अब हामी कालपोखरी त आइपुग्यौँ है। मरेर कालपोखरीमा अब एक दुई लट फोटो हान्ने ओर्ने गइहाल्ने हो। भोक लागेर सकिन आँटिसक्यो। 1 बज्यो, एक त बज्नु आँट्यो होला, 1 बज्नु आँटिसक्यो हो।
9 मिनट बाँकी छ।
भोला परेको छ भाइ।
अँ, मैले त्यही बेला भएछु होइन नि। सो एक दुईवटा फोटो हान्छ हामी कालपोखरी न। त्यही हो, अहिले हामी इन्डियामा छौँ है।
ए म गर्छु, म गर्छु, म गर्छु।
देखाइदिनु त ल।
गाडी यसो त्यहाँ हो।
Nepal, Nepal, this is Nepal, this is India.
This is Nepal. This is India. So I am in your border now.
Middle center of India.
I am in India. Nepal. India, Nepal. One time, two times only.
भयो ल साथीभाइ हो, अहिले चाहिँ हामी मिडलमा छौँ है। यो साइड नेपाल छ भने यो साइड इन्डिया छ। मैले बिचमा छु, मैले इन्डियामा छु, मैले फेरि बिचमा छु, मैले फेरि नेपालमा छु।
India.
नेपाल होइन त साइड? यस, यो नेपाल र इन्डिया छुट्याइने छ है।
ओ मेरो नाम लेखिरहेको छ त्यहाँनिर, एनआरजे
हजुर, एनआरजी यो मार्जे छ। मैले लेख्यौँ रोशन श्रेष्ठ ब्लग साथीभाइ हो।
एनओ।